आज सामाजिक सञ्जालमा नेपालको सीमा क्रस गरी सुस्ता क्षेत्रमा भारतीय एसएसबीका सुरक्षाकर्मीहरू त्यहाँ घुसेपछि त्यहाँका स्थानीयहरूले लखेटिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आउनुहोस् त्यो विषयमा थोरै चर्चा गरौँ। सुस्ता क्षेत्रमा घुसेका हतियारधारी भारतीय एसएसबी सुरक्षाकर्मीलाई स्थानीयले मिलेर लखेटे। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा सीमा क्षेत्रको अवस्थालाई लिएर स्थानीय र भारतीय सुरक्षाकर्मीबीच केही समय तनावपूर्ण अवस्था सिर्जना भएको बताइएको छ र खोलो तरेर गस्तीमा प्रवेश गरेको विषयमा स्थानीयले प्रश्न उठाएपछि विवादको स्थिति बनेको र पछि अवस्था सामान्य बनेको जनाइएको छ। साथै तटबन्ध निर्माण र सीमा क्षेत्र व्यवस्थापन सम्बन्धी विषय पनि उठान भएको स्थानीयले बताएका छन्। सीमा क्षेत्रमा देखिएका यस्ता घटनाले दीर्घकालीन समाधान र संवादको आवश्यकता फेरि एकपटक उजागर गरेको छ। पक्कै पनि यो विषयलाई नेपाल सरकारले फेरि ध्यान दिनुपर्ने अवस्था आएको छ। नेपालको राष्ट्रिय सेना भनेको छ है, प्रहरी, सशस्त्र यत्रो सुरक्षाकर्मी जो जनताको करबाट पालिएका छन्, भात मारा भन्दा पनि हुन्छ, उनीहरू सीमा क्षेत्रमा किन खटिँदैनन्? त्यहाँको पहरेदारी किन गर्न सक्दैनन्? र केवल जनताका छोराछोरीलाई गोली हान्न, धरपकड गर्न मात्र सक्छन्। र यो सरकार जो जनताकै करबाट पालिएको नेता, मन्त्री, यत्रो सांसदहरू, प्रधानमन्त्रीहरू आखिर के का लागि हुन्? यिनीहरूले यो सीमा विवाद र सीमा सुरक्षा सम्बन्धी कहिले पनि मुख खोल्न सकेनन्। बाहिर रूपमा जे भन्छन् जनतालाई झुक्क्याउँछन्, तर पटक पटक भारत भ्रमण गरिरहने हाम्रा नेपालका मन्त्री र सांसदहरू, नेताहरू जहिले पनि त्यहाँ गएर उनीहरूको खुट्टामा पुज्न पर्छन्, तर बाहिर चाहिँ छाती फुल्याएर फर्केर आउँछन्। वास्तव आधिकारिक रूपमा उनीहरूले कहिल्यै पनि औपचारिक रूपमा भारतसँग यो कुरा गर्न सकेका छैनन्। केवल उनीहरूले बाहिर आएर भुक्ने गर्छन्। कहिलेसम्म यसरी चल्छ त? आखिर जनता नै अगाडि लड्न जानुपर्ने हो त? जनता कहिल्यै पनि झुकेनन्, तर सरकारले त्योमा साथ पनि किन दिन सक्दैन होला? तपाईँलाई के लाग्छ? जस्ताको त्यस्तै भिडियो सेयर गरिदिनु होला।